के नेप्सेमा बुल्सको सुरुवात हुँदैछ त? आजको यो भिडियोमा हामी यसै विषयको बारेमा चर्चा गर्नेछौँ। विगत केही कारोबार दिनदेखि नेप्से घटिरहेको थियो, तर पछिल्लो 3 कारोबार दिनमा हामीले हेर्छौँ भने नेप्सेमा 2 कारोबार दिन थोरै भए पनि सुधार भएको छ, एक कारोबार दिन चाहिँ बजार घट्न पुगेको छ। र बजारको अहिलेको अवस्था र आगामी सेयर बजारको यात्राको बारेमा हामीले चर्चा गर्नेछौँ। सो भोलिको मार्केटमा हामीले के के कुराहरू अपेक्षा राख्न सकिन्छ जसको कारणले गर्दा बजार बढेर माथि जान सक्छ भन्ने कुरालाई चाहिँ अझै मजबुत बनाओस्, त्यसको बारेमा डिटेलमा चर्चा गर्नेछौँ। र बजार बढ्दै गर्दा अब हामीले कस्ता खाले कम्पनीहरूमा ट्रेडको लागि हेर्न सकिन्छ र कस्ता खाले कम्पनीहरू हामीले लङ टर्मको लागि सुरक्षित गरेर राख्ने त, त्यसको बारेमा पनि तपाईहरुलाई सबै जानकारी दिनेछु। सो भिडियोको हामी अब सुरु गरौँ है त। सो धेरै कुरा हामीले चर्चा गर्दैनौँ आजको यो भिडियोमा। सो भोलिको मार्केटमा हामीले थप अपडेट हेर्नेछौँ। सो आज मार्केट 9 अङ्कले बढेको छ, 9.79 अङ्कले बढेर बजार 2550 को बिन्दुमा पुगेर क्लोज भएको छ। अघिल्लो कारोबार दिनमा जम्मा 5 अङ्कको मात्रै गिरावट भएको थियो र त्यसैगरी त्योभन्दा अघिल्लो कारोबार दिनमा हामीले हेर्छौँ भनेदेखि चाहिँ बजारमा 1 अङ्कको मात्रै वृद्धि भएको थियो। र अब यो बिचमा मैले एक दुई कारोबार दिन चाहिँ आवश्यकता ठानिन र भिडियो गराइन। सो हामीले चर्चा गरे अनुसार नै मार्केट चाहिँ चलिरहेको छ। अब अहिले हामीले हेर्छौँ भने 2530 सम्म बजार झर्यो पनि यो एउटा राम्रो डिमान्ड जोन हो बजारको लागि। र यो पोइन्टबाट मार्केट हामीले हेर्ने हो भने युटर्न लिन खोजेको जस्तो चाहिँ देखिएको छ। अब त्यसको लागि चाहिँ मार्केटमा भोलिको कारोबार दिन चाहिँ अलिकति के हुन सक्छ त, महत्त्वपूर्ण हुन सक्छ। सो भोलिको कारोबार दिनमा बजार यदि गिरावट भएर यो 2530 को सपोर्टको बिन्दुलाई पनि ब्रेकडाउन गरेर तलतिर लाग्यो भने त बजारको यात्रा थप तलसम्म जान सक्छ हैन। अन्यथा अहिलेसम्मको मार्केट हामीले हेर्छौँ भने यो विगत 3 कारोबार दिनमा बजारले केही आश देखाएको छ, हामी केही पोजिटिभ हुन सकिने। अथवा बजारमा हामीले हेर्छौँ भने यो नोभेम्बर 13 मा कारोबार रकम जम्मा 3.5 थियो, नोभेम्बर 16 मा हामीले हेर्छौँ भने 3.89 थियो भने आज त्योभन्दा पनि थोरै बढेको छ। केही पोजिटिभ चाहिँ हामीले देखेका छौँ। मार्केट इन्ट्राडेमा थोरै तलसम्म पनि झरेको थियो, लगभग 35 सम्म झरेको थियो र हामीले आज दिनभरिमा उच्च बिन्दु लगभग 55 सम्म पुगेको देख्न सक्छौँ र क्लोज हुने बेलामा चाहिँ 2550 मा पुगेर क्लोज भएको छ। 9-10 अङ्क हाराहारीको वृद्धि मात्रै आज हामीले देख्न पायौँ। र यो सुरुवाती अवस्थामा चाहिँ बजार 81 बढेर माथि जान्छ भन्ने पनि होइन, कारोबार रकम पनि बिस्तारै बढ्दै जाने, नेप्सेमा पनि हामीले सामान्य सुधार हुँदै गएको देख्न सकिन्छ। र जब एक दुईवटा क्यान्डल रेगुलर पोजिटिभ हुन थाल्छ त्यसपछि लगानीकर्ताहरूमा चाहिँ कन्फिडेन्स आउने हो र त्यसको कारणले गर्दा चाहिँ ठुलो ठुलो क्यान्डलहरू बनाउने, नेप्से छिटो छिटो बढ्ने, माथि जाने त्यो किसिमको सिनारियो चाहिँ हामीले त्यति बेला देख्न सक्छौँ। सो अहिले मार्केटले चाहिँ के गरिरहेको छ त, एउटा मोमेन्टम चाहिँ क्रिएट गरिरहेको छ कि बजारलाई आगामी दिनमा चाहिँ माथि जानको लागि केही बुस्ट होस् भन्ने कुरालाई लिएर है त। सो मार्केटमा एउटा र्याली आउने टाइम चाहिँ लगभग लगभग भएको छ र मार्केटमा र्याली आउन सक्ने सम्भावना पनि हामीले लगभग यो पछिल्लो 2-3 क्यान्डललाई हेर्दाखेरि चाहिँ आउँछ भन्ने कुरामा चाहिँ धेरै आशावादी बन्न सकिने ठाउँ चाहिँ देखिरहेको छ। अब त्यसमा हामीले इन्डिकेटर मिक्स गरेर हेर्छौँ भने बोलिन्जर ब्यान्डले हामीलाई के भन्छ, बोलिन्जर ब्यान्डबाट चाहिँ मिड ब्यान्डभन्दा थोरै तलपट्टि आएर बजार बसेको छ। सो मिड ब्यान्डलाई ब्रेकआउट गरेर माथि जानु पर्यो आगामी कारोबार दिनमा है त। सो मिड ब्यान्ड र यो तीनवटा क्यान्डल जुन तीनवटा क्यान्डल छ यो क्यान्डलभन्दा माथि क्लोज हुन्छ भनेदेखि चाहिँ त्यस पछाडि चाहिँ बजारको यात्रा हामीले मजबुत मान्न सकिन्छ। कमसेकम पनि हामीले अप्पर ब्यान्डसम्मको एउटा सामान्य टार्गेट लिएर अगाडि बढ्न सक्ने अवस्था हुन्छ। अब भोलिको कारोबार दिनमा मिड ब्यान्डलाई ब्रेकआउट गर्न सकेन र फेरि पनि बजार घट्यो र 2500 लगभग 30 भन्दा तलतिर गएर क्लोज लियो भने त्यो अवस्थामा चाहिँ बजार फेरि पनि के हुन सक्छ त, यस्तै अहिले जसरी साइडवेज चलेको छ, थोरै घटिरहेको छ, त्यही क्रमलाई नै बजारले निरन्तरता दिनेछ। सो अब हामीले एमएसिडीमा हेर्ने हो भने एमएसिडीमा सेल सिग्नल चाहिँ आउला आउला जस्तो भएको छ, तर अहिलेसम्म सेल सिग्नल छैन। सो यहाँबाट चाहिँ हामीले पुलब्याक हुने, हुक बन्ने चान्स चाहिँ एकदमै प्रबल देख्न सकिन्छ। सो यहाँनिर चाहिँ एउटा हुक आयो भने हामीले केही भए पनि बजारमा वृद्धि चाहिँ पक्कै पनि देख्न सक्नेछौँ। सो आजको क्यान्डल हेर्दै गर्दा मार्केटमा चाहिँ हुक बन्छ, मार्केट केही पोजिटिभ बन्छ भन्ने सङ्केत चाहिँ लगभग लगभग यहाँबाट चाहिँ देखिएको छ। र त्यसै गरी अब सुपर ट्रेन्डमा हेर्ने हो भने सुपर ट्रेन्डले त हामीलाई अहिलेको अवस्थामा बाई गर्न पक्कै पनि भन्दैन। 2645 को रेन्ज लगभग यो प्रिभियस हामीले चाहिँ हाई हेर्ने हो भनेदेखि चाहिँ यो 2645 यो क्यान्डललाई चाहिँ ब्रेकआउट गरिसकेपछि मात्रै तैँले चाहिँ मार्केटमा इन्ट्री गर भन्ने कुरा चाहिँ हामीले सुपर ट्रेन्डबाट पाउन सक्छौँ। सो सुपर ट्रेन्डले चाहिँ अलिकति केही टाइम पछाडि मात्रै हामीलाई चाहिँ बाई गर्न सजेस्ट गर्छ। र यदि यहाँनिर तपाईँहरूले हुक देख्नुहुन्छ भनेदेखि चाहिँ त्यो पनि एउटा हाम्रो लागि के हो त सामान्य कन्फर्मेसनको रूपमा चाहिँ रहनेछ, त्यो पनि कन्फर्मेसन हो। र आरएसआई हामीले हेर्छौँ भने आरएसआई 43 मा रहेको छ। नर्मल तपाईँले 50 भन्दा माथि गइसकेपछि बजारमा केही ट्रेड गर्न सकिने अवस्था चाहिँ पक्कै पनि रहने गर्दछ। सो मार्केटमा चाहिँ हामीले डेलीको टाइम फ्रेममा हेर्ने हो भने एकदमै राम्रो किसिमको सिनारियो चाहिँ बन्दै गएको देख्न सकिन्छ। त्यसको लागि भोलिको कारोबार दिन चाहिँ अलिकति महत्त्वपूर्ण चाहिँ देखिएको छ। र आवरलीको टाइम फ्रेममा जिरो लाइनभन्दा तल गएर बाई सिग्नल आएको छ। सम्भवतः जिरो लाइनभन्दा माथि गएको अवस्थामा चाहिँ हामीले थप पोजिटिभ बन्न सकिने अवस्था हुन्छ। सो आवरलीको टाइम फ्रेममा जिरो लाइनभन्दा माथि हामीले वेट गर्न पनि सकिन्छ है त। जिरो लाइनभन्दा तल त्यति धेरै तपाईहरुले चाहिँ रिस्क लिन जरुरी छैन। र आवरलीको टाइम फ्रेममा पनि हामीले सुपर ट्रेन्ड हेर्छौँ भने नेगेटिभमै देखिएको छ। र बोलिन्जर ब्यान्ड हेर्छौँ भनेदेखि चाहिँ आवरलीको टाइम फ्रेममा बोलिन्जर ब्यान्डमा मिड ब्यान्डको एरियालाई चाहिँ यसले सपोर्ट गराएर बसिरहेको छ। सो बोलिन्जर ब्यान्डबाट चाहिँ मिड ब्यान्ड माथि छ, एउटा पोजिटिभ पार्ट भयो। एमएससीडीमा हामीले हेर्छौँ भने बुलिस क्रसओभर त देखिएको छ, तर जिरो लाइनभन्दा तल रहेको छ। जिरो लाइनभन्दा तल रहेर पनि बुलिस क्रसओभर दिनु भनेको चाहिँ एउटा आफैमा पोजिटिभ कुरा पक्कै पनि रहेको छ भने आरएसआई चाहिँ आवरलीको टाइम फ्रेममा पनि 47 को रेन्जमा रहेको छ। सो आवरलीको टाइम फ्रेममा कमसेकम पनि हामीले 60 तिरको एरियालाई चाहिँ हेर्न सकिन्छ है त। सो आवरलीको टाइम फ्रेममा पनि त्यति साह्रै मार्केट पोजिटिभ त छैन, तैपनि मार्केट भोलिको कारोबार दिनदेखि केही सुधार हुन्छ कि भन्ने किसिमको अपेक्षा चाहिँ हामीले लिन सकिने ठाउँहरू चाहिँ प्रशस्त देखिएका छन् है त। अब अहिले मार्केट चाहिँ हामीले हेर्दै गर्दा लगभग नयाँ कम्पनीहरू जति पनि नेप्सेमा सूचीकृत भए त्यो कम्पनीहरू चाहिँ माथिल्लो रेटमा नपुग्दै के भयो त सेलिङ प्रेसर चाहिँ आएको थियो र त्यो सेलिङ प्रेसर चाहिँ अपरेटरहरूले पचाएको मान्न सकिन्छ, बुझ्न सकिन्छ। सो अहिलेको केसमा तपाईहरुले हेर्नुहुन्छ भने डिएचएलको लगभग लगभग 39-40 लाख किता हाराहारी चाहिँ फ्लोटेड सेयर छ। यो कम्पनी जम्मा कति 588 सम्म पुगेको थियो र अहिले पनि घटेर लगभग लगभग 502 सम्म पनि झर्यो र अहिले पनि 539 मा चाहिँ के भएको छ त ट्रेड भइरहेको छ, क्लोज भएको छ। र त्यसैगरी अर्को भनेको चाहिँ हामीले हेर्छौँ भने माबिलुङ भन्ने छ हैन। माबिलुङको पनि आज के भएको छ त 583 मा क्लोज भएको छ। अनि यो कम्पनी त फ्लोटेड सेयर अलिकति कम थियो, तैपनि माथिल्लो रेटमा नपुग्दै सप्लाई आएको कारणले गर्दा अपरेटरहरूले चाहिँ यो कम्पनीहरूलाई के गरे त बाई गरे। सो नयाँ कम्पनीहरूमा चाहिँ अहिले डिमान्ड देखिएको छ। अब तपाईँले ट्रेड गर्ने हो भने नयाँ कम्पनी मध्येबाट चाहिँ ट्रेड गर्नु पर्यो। अब नयाँ कम्पनी मध्ये यिनै कम्पनीमा जानुहोस् भन्न खोजेको होइन, किनकि यिनी कम्पनीहरूमा चाहिँ अलिकति बढी रिस्की नै हुने गर्दछ। जसरी मान्छेहरू जीएमएलआईमा यसै गरी नै फसिरहेका छन् होइन। जीएमएलआईमा पनि अपरेटरहरूले चलाए, केही माथिसम्म पुर्याए होइन, केही समय साइडवेज पनि बस्यो। तर अहिले हामीले हेर्छौँ भने जीएमएलआई एउटा 1800 मा छ। एनएमआइसी तपाईँले हेर्नुहुन्छ भने लगभग लगभग 50% हाराहारी चाहिँ करेक्सन पुरा गरिसकेको अवस्था छ। करिब करिब 2700बाट 1297 र केही टाइम अगाडि त 1000 को बिन्दुसम्म पनि झरेको थियो। त्यस कारणले गर्दा चाहिँ अलिकति रिस्की चाहिँ हुने गर्दछ। सो यस्ता खाले कम्पनीहरूमा चाहिँ तपाईँहरूले अलिकति ख्याल चाहिँ पुर्याउनु पर्छ। तर यो नयाँ कम्पनीहरूमा जसको प्राइस चाहिँ अलिकति माथिल्लो रेन्जमा छैन त्यो कम्पनीहरू खोजेर त्यसमा चाहिँ मोमेन्टम राम्रो देखिएको छ, बाई गर्नको लागि चाहिँ ठिक छ, अथवा यस्तो किसिमको गिरावट आएर केही समय साइडवेज बसेर बढ्न लागेको जस्तो सङ्केत पाउनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त आफ्नो रिस्क लिन सक्ने क्षमता हेरेर थोरै मात्रामा जब बजार पोजिटिभ छ त्यस्तो अवस्थामा तपाईँहरूले ब्रोकरबाट कोलाटरल लिएर पनि ट्रेड गर्न सक्नुहुन्छ हैन। तर मार्केट जब सेन्टिमेन्ट पोजिटिभ छैन, मार्केटको मोमेन्टम राम्रो देखाइएको छैन, सेक्टरको चार्ट पनि त्यति राम्रो छैन भने अहिलेको जस्तो अवस्थामा चाहिँ तपाईले सानो अमाउन्ट मात्रै त्यो ट्रेडको लागि चाहिँ छुट्याउनु होला है त। सो आजको लागि चाहिँ मैले यति नै भन्न चाहेँ। अब लङ टर्मको हिसाबले त मैले रिपोर्टहरू पनि अहिले स्टडी गरिरहेको छु, हेरिरहेको छु। लङ टर्मको लागि म तपाईहरुलाई छुट्टै भिडियो बनाएर आउनेछु। सो बिचमा आइपिओ पनि एउटा एप्रुभ भएको छ हाइड्रो पावर कम्पनीहरूको, अलिकति ठुलो मात्रामा रहेको छ र त्यो आइपिओसँग रिलेटेड कुराहरूको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। र धेरै साथीहरूले रुचाएको प्री आइपिओ सबै कम्पनीहरूको प्री आइपिओ राम्रो हुँदैन। प्री आइपिओमा केही कम्पनीहरूले एकदमै नराम्रोसँग स्क्याम गरिरहेको छ, त्यो कम्पनीको बारेमा पनि म तपाईहरुलाई डिटेल नेक्स्ट कुनै एउटा भिडियोमा चाहिँ गराउनेछु। सो त्यसको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसको कारण मैले अपलोड गरेको भिडियो हजुरहरूले नोटिफिकेसनको मार्फतले हेर्न र सुन्न सक्नुहुनेछ। आजको लागि भिडियो यति नै रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।